यो राजतन्त्रवाला हाउगुजी जो चलिरहेछ नि, यो कुनै हाउगुजी नै होइन मेरो विचारमा त।
ए
यो निर्मित कृत्रिम हाउगुजी खडा गरेर देशलाई चाहिँ गणतन्त्र कि राजतन्त्र दुईटा ध्रुवमा पुर्याएर अनि आफू चाहिँ गणतन्त्रको चाहिँ मसिया बनेर त्यसको नेता भएर मुद्दा चाहिँ नयाँ सिर्जना गर्न यिनीहरू कोसिस गरिरहेछन्।
राजनीतिक रोटी सेक्ने। ए गणतन्त्रवादीहरूले।
गणतन्त्र विशेष गरी वाम गणतन्त्रवादी भन्नुहोस् न, काङ्ग्रेसलाई यो चासै छैन।
ए ए ए
देशलाई गणतन्त्र कि राजतन्त्र दुईटाको बाटोमा लगेर एउटा पक्षधरताको नेतृत्व आफूलाई लिएपछि त मुद्दा प्राप्त भयो नि त,
भन्नाले आफ्नो सान्दर्भिकता पुष्टि गर्नको लागि यो अवसर खोजिरहेछ।
पुष्टि गर्नु पर्यो, खोजिरहेछन्। जस्तो भनौँ त हामी नै यिनीहरूको विपक्षमा छौँ होइन।
हो।
ओली प्रचण्डहरूको कामसँग हामी सहमत छैनौँ, विरोध गरिरहेछौँ। जब तपाईँ राजतन्त्र कि गणतन्त्र भनेपछि के गर्नुहुन्छ? बाध्य छ त। हामी गणतन्त्रवादीहरूलाई त्यो गणतन्त्रको पक्षमा उभिन त बाध्यै भयो त।
हो।
तिनवटा फ्याक्टरहरू छन् होइन यहाँ लागेका, कथित राजावादी, अलिअलि दिल्ली फ्याक्टर र यो सत्तासीनहरूले यो मुद्दा बनाउन खोजिरहेछन् होइन।
हो। हो।
यसलाई मुद्दा बनाएर एक थरीहरू आफूलाई आफ्नो विरुद्धमा आइरहेको जनमतलाई अन्ततिर सोझ्याउन गणतन्त्र कि राजतन्त्रको मुद्दा निर्माण गर्नलाई यसलाई अनुचित ढङ्गले हाइलाइट गरिरहेछन्। अब राजावादी भन्ने राप्रपा साप्रपा अरू मुद्दाविहीन बनिरहेको बेलामा 84सम्ममा चुनावमा जाने केही बाटै छैन, त्यो भोट व्यापारभन्दा बाहेक अरू माथि केही पनि छैन।
हजुर। हो।
तपाईँ यसमा केही लामो एनालिसिस गर्न जरुरी नै ठान्दिनँ म चाहिँ होइन।
ए ए ए
अब तेस्रो कुरा तलको मोदी फ्याक्टरहरू पनि छ। यो सत्तालाई अलिकति दबाब सिर्जना गर्नलाई केही केही विषयलाई चाहिँ उठाइदिएर अलि हिन्दुत्वलाई बढ्ता चाहिँ नि प्रायोरिटी दिइदिएर त्यसलाई चाहिँ नि स्थापित गर्नको लागि यी राजाको कार्डलाई प्रयोग गरेको पनि देखिन्छ। कुलमानको पक्षमा चाहिँ ठुलो जनमत थियो होइन।
हो।
कुलमानलाई सम्मान गर्ने, मान गर्ने जनमत ठुलो थियो। उसलाई विस्थापित गरेर आएको हुनाले हितेन्द्रको विरुद्धमा स्वत त्यो ठुलो जनमत त हितेन्द्रको विरुद्धमा लाग्ने भइ त गयो होइन।
लाग्ने भइहाल्यो।
त्यसमा त के आश्चर्यको कुरो भएन, किनभने कुलमानलाई हटाएको कुरामा चित्त नबुझ्ने त ठुलो जनमत छ नि त।
हो।
त्यो हटाएर आएको हुनाले उसको विरुद्धमा छ त्यो जनमत।
हो।
अब जहाँसम्म बत्ती जानेर आउने कुराको प्रश्न छ, यो चाहिँ प्राविधिक प्रश्न पनि होला कहिलेकाहीँ।
त हो।
अब कुन दिन फेरि चाहिँ प्रचण्ड, देउबा, ओली तिनटै मिल्न पनि सक्छन्, मिल्न सक्छन्, यिनीहरूको कुनै भर छैन।
ए तिनै पनि मिल्न सक्छ होइन, राज संस्थाको आन्दोलन चर्कियो भने मिल्न सक्छ।
त्यो उनीहरूले त्यो मुद्दा बनाएको सम्भावना देखिन्छ कि अहिले देखिन्छ। उनीहरू उकासी पनि रहेछन् उत्तेजित रूपमा। म हिजो पनि सुन्दै थिएँ त्यो मदन भण्डारीको चाहिँ स्मृति सभामा चाहिँ प्रधानमन्त्रीको भनाइ उत्तेजित भनाइ थियो होइन, सरकारले कुनै हालतमा दमन गर्छ।
हो। हो।
अब दोस्रो कुरा उनले केही केही व्यवहारिक कुरा चाहिँ बिगारे पनि रहेछन्। अब सहकारीमा पैसा सैसा लिएर दुरुपयोग गरेको कुरा ठाउँ भेट्टाए, पुरानो ठाउँ भेट्टाए, तर त्यो सहकारीबाट लिएको पनि त रविले ऋणै त हो होइन।
हो। हो।
अर्थ उत्पाद त गरे ऊ आफ्नै नाममा लिएको पनि छैन होइन, अर्को कसैले ऋण लिएको ठाउँमा बसेर काम गरेको।
हो। हो। काम गरेर पैसा खाएको
अब ऋण लिएको भनेपछि त ऋण तिर्न आउने पो कुरा भयो त, ऋण लिन पाइँदैन भन्ने थिएन होइन।
हो, जेल चलान गरेर त समस्या हुँदैन।
त्यो चाहिँ के अरे वित्तीय सहकारीहरू भनेको के ऋण तथा बचत सहकारी होइन, नामै त्यही हो, पैसा राख ऋण लियो त्यही हो।
हो, नामै त्यही हो होइन, कामै त्यही हो, उसको नाम र काम नै त्यही हो।
अन्त अरबौँ अरब त्यो उत्पादन सहकारीमा पैसा हुन्छ।
हो। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ काङ्ग्रेस एमालेको सत्ता सहकार्य झन्डै 10-11 महिना भइसकेको छ, तर खटपट सुरु भएको जस्तो पनि देखिन्छ। यति बेला फेरि टेरामेक्स घोटाला प्रकरणले यो नेपाल दूरसञ्चार प्राधिकरणले व्यक्तिगत कल र बाइपास जुन भन्नाले व्यक्तिगत कल रेकर्डिङ, त्यसै गरी एसएमएस निगरानी गर्ने हिसाबले टेरामेक्स खरिद प्रक्रिया अगाडि बढाएको थियो, तर त्यसमा चाहिँ भ्रष्टाचार भयो भन्ने हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य अहिले त निलम्बित हुनुभएको छ, उहाँ लगायत 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको अवस्था छ। अब अहिले यो मुद्दा अगाडि बढ्दै जाँदाखेरि विभिन्न क्रिया प्रतिक्रिया पनि आइरहेको छ। पूर्व सञ्चार मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटाले चाहिँ उन्मुक्ति दिइयो भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ त?
होइन, अहिले काङ्ग्रेस एमालेको गठबन्धनको सरकार जसरी बन्यो
हो।
त्यो बनेको आधार सकिएको जस्तो मलाई अहिले पनि लागेको छैन।
ए
हैन, मैले सुरुमै भनेको थिएँ यो, किनभने यो सरकार बनाउने कुरामा पश्चिमाहरूको हात छ। नेपालको व्यवस्थापनको मुख्य ठेक्का जस्तो विगतमा भारतको थियो। अनि अमेरिका एमसिसी मार्फत नेपाल आइसकेपछि उसले यहाँको व्यवस्थापनमाथि प्रत्यक्ष हात हाल्ने योजना बनाइरहेको थियो। त्यहाँभित्र भइरहेका चलखेलहरूलाई मौका पारेर र खास गरी ओली र मोदीको बिचमा सम्बन्ध तलमाथि भइरहेको मौका पारेर चाहिँ यो गठबन्धन बनेको हो।
ए
त्यस कारण यसको पछाडि सुपर पावर छ। त्यसले गर्दा सानोतिनो घटनाले चाहिँ यो टुटिहाल्ला जस्तो चाहिँ मलाई लागेको छैन।
तर काङ्ग्रेसका नेताहरू त मुखरित हुन थालेको छ नि यो सरकार विरुद्ध।
मुखरित त काङ्ग्रेसको अब सुरुदेखि नै हुन्छन् यिनीहरू।
हो, शेखर गगनहरू।
उनीहरू के गर्छन् भन्ने कुरा तपाईँ देख्नु भएन। शेखरले कोशी प्रदेशमा काङ्ग्रेसले नभने पनि विद्रोह गरेर एमालेसँग सरकार बनाउनै पुगेनन्।
हो।
त्यस कारण उनीहरू आन्तरिक शक्ति सङ्घर्षमा छन्। खास गरी काङ्ग्रेसहरूका अहिले सबै गतिविधिहरू अब आउने महाधिवेशनमा नेतृत्व लिने हिसाबबाट भइरह जस्तो देख्छु मैले।
ए त्यो ढङ्गले गतिविधि अगाडि बढाइराखेका छन्।
त्यो रङले अगाडि बढाइराखेको देख्छु। सुरुमा शेखर चाहिँ एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भनेर वकालत गरेर हिँडे कोशीतिर, अनि त्यही अनुसार यहाँ बन्यो।
हो।
अब त्यो सरकारमा उनको पक्षको भाग बन्न सायद थोरै पऱ्यो होला।
ए
अब त्यसपछि उनी हुँदैन भन्न थाले होइन।
ए हिसाब किताब तलमाथि भएपछि
अब गगन चाहिँ निकै बुरुक बुरुक परेर के जाति समिति छ नि यिनीहरूको एउटा क्या
उच्च स्तरीय राजनीतिक संयन्त्र, हाई लेभल पोलिटिकल मेकानिजम।
संयन्त्र मेकानिजममा पनि बसेर निकै फुइँफाइँ थियो।
हो।
अब फेरि के कुरा मिलेन, सरकार पपुलर हुने त प्रश्नै थिएन।
हो।
अब त्यसले गर्दाखेरि ऊ आफू पपुलर हुँ भन्ने मान्छे अब सरकार विरोधी जनमत जो छ त्यो आफ्नो विपक्षमा जाने देखिसकेपछि र भोलि चाहिँ अब शेखरहरूले पनि आफ्नो विपक्षको जनमत निर्माण गर्न थालिसकेपछि अब सरकार पक्षधर भएर अब भोलि अधिवेशनमा आफ्नो पोजिसन बनाउन सकिँदैन भन्ने ठाने होला।
हो।
यस्ता लाग्यो। त्यसै कारण काङ्ग्रेसहरूको विश्लेषण आफ्नै ढङ्गको हुन्छ तिनीहरूको।
होइन, तर यो बिचमा गगन थापाले भन्नुभयो नि प्रधानमन्त्रीको बेडसमै बिचौलियाको पहुँच हुनु चाहिँ राम्रो होइन भन्ने हिसाबले बोलिराख्दाखेरि प्रधानमन्त्री पनि केही दिन पछाडि प्रधानमन्त्री बेडसमा बिचौलिया पुगेको प्रमाणित गर नि त भनेर चुनौती दिनुभयो फेरि, होइन? यो एक ढङ्गले आरोप प्रत्यारोपको लेभल चाहिँ बाहिर सार्वजनिक रूपमै वाक युद्ध जस्तोसम्म अगाडि बढाएको छ।
होइन, चल्यो हुनसक्छ। अब सम्भावना के भयो भने गगनले सरकार आफू अनुकूल चलाउन कोसिस गर्यो होला, अनि शेरबहादुर त्यो बाटोमा त जान कहाँ दिन्थ्यो र नि फेरि, अनि ओलीले शेरबहादुर अनुकूल चाहिँ आफूलाई हिँडाउन थाल्यो होला।
हो।
नियुक्ति सियुक्तिमा हुन्छ नि यस्ता कुरा।
ए बागमण्डामा।
भागभन्डामा गगनको प्रस्तावित मान्छे भन्दा शेरबहादुरको प्रस्तावित मान्छेहरूलाई नै बोके होला ओलीले। त्यसो भएको हुनाले उनीहरूको बिचमा अन्तर्विरोध यस्ता भागभन्डा नमिलेका कारणले भित्रभित्र के के चलेका होलान् र त्यसले कटुता पनि बन्न सक्छ।
तर यसै कारण सरकार चाहिँ जाँदैन जस्तो
तर अब काङ्ग्रेसभित्रको कुरा के भन्नु होला भने जबसम्म अब त्यो शेरबहादुरसँग केन्द्रीय समिति र संसदीय दलमा पूर्ण बहुमत छ र शेरबहादुरले जबसम्म यसबारेमा मुख खोल्दैन तबसम्म अरू खोलिरहने कुराले खासै अर्थ नै राख्दैन कि अर्थ राख्दैन।
खास असर गर्दैन। तर हेर्नुहोस् त, चैत्र 20 गतेदेखि झन्डै 2 महिना हुन लाग्यो, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया रोकिएको अवस्था छ। डेपुटी गभर्नर निलम ढुङ्गाना उहाँ आफै गभर्नरको दोस्रो लाइनको भएको हिसाबले, दोस्रो वरीयतामा भएको हिसाबले उहाँ सकभर आफै गभर्नर बन्नको लागि इच्छुक पनि हुनुहुन्छ होला। त्यो हिसाबले अब गुणाकर भट्ट जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कको, उहाँले राजीनामा दिनु, राजीनामा स्वीकृत गर्नु भएन।
अब उहाँलाई बनाउन खोज्यो भने फेरि सर्वोच्चमा पनि रिट पर्यो, सर्वोच्चले पनि अब त्यो अगाडि बढाएर फेरि यति बेला त विश्व पौडेलको नाम आइरहेछ। नेपालको मौद्रिक नीति बनाउनेदेखि लिएर आर्थिक वर्षको यावत कार्यक्रमहरू बारे एउटा भनौँ न प्रतिवेदन तयार पार्ने नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन बन्नुको पछाडि अथवा हेर्नु त गभर्नर नियुक्त गर्न सकेका छैन यो काङ्ग्रेस एमालेको लिचाली, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यही भागभन्डा नै हो उनीहरूका भागभन्डा। अब होला, मलाई के लाग्छ भनेदेखि अब अर्थमन्त्री एमालेको पक्षमा छ होइन, र अर्थमन्त्री सायद आफ्नै फेभरको
विष्णु पौडेल चाहन्छ।
गभर्नर नियुक्ति गर्न चाहन्छ होला। अब काङ्ग्रेसको भागभन्डामा उसको भागमा पर्या होला, त्यस भएकाले आफ्नो भागको दाबी काङ्ग्रेस बढी गरिरह होला, त्यसैको बिचको खिचातानी होला यिनीहरूको। अब के छ र, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्ने न हुन्। त्यही आधारमा न सरकार बनेको छ। जनता राष्ट्रका कुरा त यिनका तपसिलका कुरा हो,
तर दुई दलका शीर्ष नेताको बन्दी बन्नु त भएन नि मुलुक। हेर्नुहोस् त आर्थिक रूपमा ग्रे लिस्टमा परिरहेको छ, सम्पत्ति शुद्धिकरणमा,
बनेको बनेकै छ। आजदेखि होइन, हेर्नुहोस् यो वास्तवमा अहिले एउटा चाहिँ दल बाहिर परेको छ, नत्र यो तिनै हो के।
नत्र तिनै गए।
62-63 को मुभमेन्ट पछाडि तपाईँ हेर्नुभयो भने नेपाल तीन दलको सिन्डिकेटमा चलेको छ। उनीहरूको बिचमा खानेपिने कुरा मिल्यो, ठ्याक्कै मिल्छन्, जोडिहाल्छन्।
घाँटी जोडिहाल्छन्।
अब केही केही कुरामा चाहिँ नि विवाद मिल्यो, शक्ति सन्तुलन मिलेन, खानेपिने कुरा मिलेन भने अनि बाहिर आएर न्यारगुर गर्छन्। अनि कहिले कोसा मिलेर कहिले कोसा मिलेर उनीहरू पालै पालो चाहिँ सत्तामा रहन्छन्। अब विगत यही 79 पछि नै पनि हेर्नुभयो भने प्रचण्ड ओली मिले, अनि प्रचण्ड काङ्ग्रेस मिले, होइन देउवा मिले, फेरि चाहिँ प्रचण्ड ओली नै मिले, फेरि अहिले चाहिँ देउवा ओली मिले।
देउबा मिल्यो, देउबा ओली मिल्यो अहिले।
अब कुन दिन फेरि चाहिँ प्रचण्ड देउवा ओली तिनटै मिल्न पनि सक्छन्, मिल्न सक्छन्, यिनीहरूको कुनै भर छैन।
ए तिनै पनि मिल्न सक्छ होइन, राज संस्थाको आन्दोलन चर्कियो भने मिल्न सक्छ।
त्यो उनीहरूले त्यो मुद्दा बनाएको सम्भावना देखिन्छ कि अहिले देखिन्छ, उनीहरू उकासी पनि रहेछन् उत्तेजित रूपमा। म हिजो पनि सुन्दै थिएँ त्यो मदन भण्डारीको चाहिँ स्मृति सभामा चाहिँ प्रधानमन्त्रीको भनाइ उत्तेजित भनाइ थियो होइन, सरकारले कुनै हालतमा दमन गर्छ, त्यसैलाई राखे आयो पुलिस सेना आदि इत्यादि सबै कुरा भनेर उत्तेजित गराइरहेछन्। किनभने उनीहरू मुद्दाविहीन छन्। विशेष गरी अहिले एमाले र माओवादी केन्द्र दुवै पार्टीहरू मुद्दाविहीन छन् नि त। उनीहरू कम्युनिस्ट पार्टीका नाममा त्यहाँ पुगेका हुन्। उनीहरूलाई मतदान गर्ने कम्युनिस्ट जनमतले गरे मतदान हो। अब त्यो जनमत अहिले उनीहरूसँग पुरै असन्तुष्ट छ, किनभने उनीहरूको मुद्दा यिनले बोकेका छैनन्।
ए
तपाईँ हामीले पनि देखाएका छौँ नि, नदेखेको हुनाले यिनीहरूको विरुद्ध त्यो जनमत अगाडि आइरहेछ। कसै गरे त्यो जनमतलाई उनीहरूले पन्छाउन सकेका छैनन् र उनीहरू नयाँ मुद्दा सिर्जना गर्न कोसिस गरिरहेछन्। यो राजतन्त्रवाला हाउगुजी जो चलिरहेछ नि, यो कुनै हाउगुजी नै होइन मेरो विचारमा त।
ए
यो निर्मित कृत्रिम हाउगुजी खडा गरेर देशलाई चाहिँ गणतन्त्र कि राजतन्त्र दुईटा ध्रुवमा पुर्याएर अनि आफू चाहिँ गणतन्त्रको चाहिँ मसिया बनेर त्यसको नेता भएर मुद्दा चाहिँ नयाँ सिर्जना गर्न यिनीहरू कोसिस गरिरहेछन्।
राजनीतिको रोटी सेक्ने। ए गणतन्त्रवादीहरूले।
गणतन्त्र विशेष गरी वाम गणतन्त्रवादी भन्नुहोस् न, काङ्ग्रेसलाई यो चासै छैन।
ए ए
तपाईँ याद गर्नुहुन्छ काङ्ग्रेसका कोही मान्छे यो विषयमा बोल्दै बोल्दैन, चुप लाएर बस्छ, सबभन्दा उत्तेजित।
हो होइन, उसले त आन्दोलन गर्नुपर्ने आवश्यकता पनि ठानेन, जबकि सरकारकै नेतृत्व गरेको एमाले पनि शक्ति प्रदर्शन गर्यो होइन, सडकमा आयो, सत्तामा पनि छ, सडकमा पनि।
त्यही त किन गरिरहेछन् भन्नुहोस् न, गरिरहेछन् केलाई गराछन् भने मुद्दाविहीन छन् उनीहरू कि।
माओवादीले त पटक पटक गरिराखेको छ।
अब जनतालाई के भन्ने हो त? कम्युनिस्ट आन्दोलनको त्यत्रो धरोहर बोकेर आएको, यत्रो शक्ति छ पार्लियामेन्टमा, यही दुईटा मात्रैको पनि बहुमत झन्डै छ होइन, तर उनीहरू एक त आफू मिल्नै नसक्ने, अनि मुद्दामा पनि मिल्न नसक्ने र नयाँ कुनै जनताको पक्षधरतामा काम पनि गर्न नसक्ने, अनि त्यसले गर्दा त आम जनमत यिनीहरूको विरुद्धमा चाहिँ गइरहेछ, वाम जनमत नि।
यिनीहरू अब यो बेलामा के गर्ने त भन्दा मुद्दाविहीन अवस्थामा एउटा यो सडेको मुद्दा जो थियो त्यसलाई चाहिँ जगाएर, मसान जग्गा भन्छन् नि हाम्रा भाषामा, जगाएर त्यो चाहिँ गणतन्त्र पक्षधर चाहिँ हामी हो भनेर देशलाई गणतन्त्र कि राजतन्त्र दुईटाको बाटोमा लगेर एउटा पक्षधरताको नेतृत्व आफूलाई लिएपछि त मुद्दा प्राप्त भयो नि त,
ए ए भन्नाले आफ्नो सान्दर्भिकता पुष्टि गर्नको लागि यो अवसर खोजिरहेछ।
पुष्टि गर्नु पर्यो, खोजिरहेको छन्। जस्तो भनौँ त हामी नै यिनीहरूको विपक्षमा छौँ होइन।
हो।
ओली प्रचण्डहरूको कामसँग हामी सहमत छैनौँ, विरोध गरिरहेछौँ। जब तपाईँ राजतन्त्र कि गणतन्त्र भनेपछि के गर्नुहुन्छ? बाध्य छ त। हामी गणतन्त्रवादीहरूलाई त्यो गणतन्त्रको पक्षमा उभिन त बाध्यै भयो त।
हो,
त्यसरी चाहिँ एउटा बाध्यात्मक मुद्दा निर्माण गर्न खोजेका छन्।
र सान्दर्भिकता पुष्टि गर्न खोजिरहेछ।
त्यसकारण उनीहरू राजावादीहरूलाई उत्तेजित गराउने, अलि आन्दोलनलाई अलिकति चर्काउने, अलि मलजल गरिरहेछन् भित्रभित्र। त्यस कारणले यो चाहिँ कुनै ठुलो मुद्दै थिएन, यिनीहरूको पक्षमा खास छैन। यी राजा ल्याउने मान्छे पनि होइनन् यिनीहरू, यिनीहरू चाहिँ भोट व्यापारी हुन्।
ए होइन, तर चैत 15 गते हामी जसरी गणतन्त्र दिवस मनाउँछौँ त्यो दिन त राजालाई राजगद्दीमा सिंहासन गराउने भनेर जगमान गुरुङले बोल्न थालिसके।
अनि 84सम्म चाहिँ यो जगाइरहनु पऱ्यो नि, त्यो भएको 2, 4, 5 लाख भोट जे छ यिनीहरूको त्यसलाई जोगाउन के गर्ने? अब त्यसलाई जगाइरहनु पऱ्यो। उनीहरूसँग अरू आर्थिक सामाजिक मुद्दा के छ त्यो राजावादीसँग?
होइन, हामीलाई साथ दिएन भने त फेरि निरङ्कुश शासन आउन सक्छन् भनेर जनतालाई भुलभुलैयामा पार्ने होइन।
केही पनि छैन। यतातिरकालाई चाहिँ मुद्दा मिल्यो, मुद्दा मिलाउनु पर्यो। मैले भने न मुद्दाविहीन भएको अवस्थामा अब यो मुद्दा भयो भनेदेखि उनीहरूको विरुद्धमा जो सोझिरहेको जो विरुद्धको जनमत छ नि त्यसलाई डाइभर्ट गर्न सकियो। त्यस कारण यसभित्र चाहिँ केवल यो राजावादीको मात्रै कुरा छैन। हेर्नुहोस्,
ए स्वयं गणतन्त्रवादीहरू पनि मिलेका छन् अदृश्य रूपमा।
गणतन्त्रवादीमा नि विशेष गरी एमाले र माओवादी दुईटा भित्रभित्र यो केसलाई चाहिँ उचालेर देशलाई दुईटा पोलमा लान कोसिस गरिरहेका छन्।
ए
त्यस कारण यो हल्लाखल्ला ठुलो भएको, यसको कुनै तल बेसमा छँदै छैन। म त गएँ 40-50 दिनसम्म जिल्लातिर गएँ, 10-12वटा जिल्ला हेरेँ, सुने, मान्छेहरूका कुरा, हजारौँ मान्छेसँग सम्पर्क गरेँ। त्यो राजावादीहरूका त्यो कुनै ठुलो कुरा छँदै छैन होइन। मधेस प्रदेश, कोशी प्रदेशतिरका जिल्लाहरू गएर आएको म। यसो चिया गफ गर्ने मान्छेहरूले अलिअलि गफ गर्छन्, त्यो चिया पसलमा बस्ने गफाडी हुन्छन् नि, हो त्यो गफाडीका गफभन्दा बाहेक आम जनमतमा त्यसको कुनै असरै छैन। अनि यो राजधानीमा चाहिँ केही मान्छे जम्मा भएका छन्, अनि मिडिया पनि यहीँ छ, मिडियाले पनि त्यसलाई बहुत हाइलाइट गरिदिन्छ फेरि, किन गरिरहेछ कुनै यो सत्ताको विरोधमा अब केही ठाउँ पाएन, अनि त्यसपछि राजावादीहरूका कुरालाई हाइलाइट गरिदिएछ र यिनीहरूले पनि त्यसलाई चाहिँ उकास्न खोजिरहेछन्। यसको खासै तुक छ जस्तो मलाई लाग्दैन।
टेरामस प्रकरणलाई कसरी हेर्नु भएको छ? पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध अख्तियारले मुद्दा दायर गरेको अवस्था छ, तर ज्ञानेन्द्र बहादुर कार्की र जो गोपाल बास्कोटालाई चाहिँ उन्मुक्ति दिने काम भइरहेछ, उनीहरू चाहिँ उम्किए भनिराख्दाखेरि उनीहरू पनि मुछिएको कुराहरू पनि आइरहेछ। यसमा के छ? ज्ञानेन्द्र फेरि पछिल्लो समय चाहिँ मोहन बस्नेत संसदमा पनि यो सरकार विरुद्ध चर्को आलोचना गर्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। अब सिसा घरमा ढुङ्गा हानेर कोही बच्नेवाला छैन पनि भनिराख्नु भएको छ उहाँले। यसको अर्थ मलाई दोष देखाउने खोज्नेहरू आफै पनि सही छैनौँ भन्न पनि खोज्नु भएको होला उहाँले। यो प्रकरणलाई कसरी हेर्नुभयो?
होइन, यो टेरामक्स प्रकरण धेरै चर्चित प्रकरण हो होइन, भइसक्यो क्यारे 2-3 वर्षै कति भइसक्यो र होइन, यो धेरै नै वर्ष भइसक्यो।
हो हो, यो त 74 सालदेखि नै सुरु भएको हो यो खरिद प्रक्रिया त।
र चाहिँ यिनीहरूको सार्वजनिक लेखा समितितिरको पनि छलफलको विषय बने जस्तो लाग्थ्यो होइन, अख्तियारको पनि विषय बनेको र जनतामा दबाब पनि टेरामक्स प्रकरणमा निकै बढ्ता थियो।
हो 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 हो
मिडियाहरूले पनि यो कुरालाई निकै धेरै उठाइरहेको विषय थियो होइन। सबै सूक्ष्म रूपमा त हामी बाहिर बस्नेले त्यहाँको अन्तरकुन्तर कुरा सबै त मेसो पाइँदैन होइन। यथार्थ चाहिँ टेरामक्स प्रकरणमा चाहिँ घोटाला भएको कुरा चाहिँ आम जनमत र मिडिया सबैले चाहिँ अगाडि ल्याइरहेको थिए।
हो
अब दोषी को को थिए भन्ने कुरा अब नाम त यो यिनका तिनवटा कार्यकालमा काम भएका रहेछन् होइन।
हो
पहिलो डिसिजनकर्ता ए मोहनबहादुर, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ नि यो चाहिँ बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की रहेछन्।
हो हो मोहन बस्नेत, बास्कोटा र ज्ञान। हो
अब अहिले त्यो अख्तियारको रिपोर्ट हेर्दा, मुद्दा चलाएको चाहिँ हेर्दा, मैले नि मिडियामा हेर्दा उनीहरू दुईटाबाट कार्यान्वयन भएको कुरा देखिएन भनेर चाहिँ मुद्दा चलाइएन भनेर लेखेको छ क्यारे होइन।
हो हो
अब त्यसो भएको हुनाले अब यिनी नै निर्णयकर्ता होलान् सायद, र त्योसँग सम्बन्धित अध्यक्ष आदि इत्यादि सचिवहरूलाई चाहिँ मुद्दा लागेको छ जस्तो देखिन्छ।
हो
अब जहाँसम्म अब मोहनबहादुरलाई चलाएर अरूलाई किन चलाएन भन्ने कुरा चाहिँ अब मोहनबहादुर भनेको पनि यो रवि जस्तो त होइन नि त, फेरि ऊ त सत्ताको दाहिने हातको मान्छे हो होइन।
हो
ज्ञानेन्द्र बहादुर कार्की, गोकुल बास्कोटा यी सबै सत्तासीन हुन्।
हो
फेरि यो मोहनबहादुर बस्नेत त आफू सरकारै हुँ भन्दै थिए, अस्ति एकताका सुन्दै थिएँ म त्यो हाम्रो सापकोटाजीसँगको झगडाको बेलामा होइन, के खोज्या छौ सिन्धुपाल्चोकको सरकार म हो भनेर त्यति गफ लाउने होइन।
ए हो हो हो
देउबाको पारिवारिक मान्छे पनि भने सुन्छु, आर्जुको ज्वाइँ अरे भने हल्ला पनि सुन्थेँ, के कति हो है।
हो। तर उनी निशानामा पऱ्यो भने त अहिले चाहिँ फेरि
अब यसो केसै भन्न सकिँदैन, या उनी आफै दोषी छन् कि होइन, एउटा त्यो कोणबाट नि हेर्न पऱ्यो नि त।
हो।
त्यो अख्तियारवालाले पनि त्यो अख्तियारमा पनि यिनीहरूकै भागभन्डाका मान्छे नै छन्
होइन, प्रेम राई त केपी ओली नजिकको मान्छे भन्छन् नि त।
है, केपी ओलीको नजिकको मान्छे।
अहिले सरकारको आलोचना गरिरहेको मान्छे फेरि मोहन बस्नेत त अहिले पछिल्लो समय।
अनि अब पछि त्यहाँ अर्को सदस्यहरू राख्दा शेरबहादुरको मान्छे नि भागभन्डा लगाएर राखे भनेर त्यत्रो हल्ला चलेकै थियो त त्यो बेला।
हो हो
त्यस कारण तिनीहरूकै मान्छे छन् त्यहाँ होइन, यही सरकारका मान्छेहरू नै छन् अख्तियारमा। अब कुन योजना अन्तर्गत या त ऊ साँच्ची नै दोषी भएको कारणले र बाहिरबाट समेत ठुलो दबाब आएको हुनाले उसलाई चाहिँ मुद्दा पेस नगरी सुख नपाउने अवस्था भएको हुनाले पेस गरेर अदालत पुर्याउने, अदालतबाट चाहिँ यसो धरोटी सरोटीमा अब मिलाएर चाहिँ
ए झन् उन्मुक्ति दिनलाई, सफाइ दिनको लागि चाहिँ
यो केसलाई सफाइ दिनको लागि पनि दुईवटा काम गर्न सकियो नि त।
ए हो
यो सधैँ मुद्दा बनिरहेको विषयमा अब दुईटालाई त अहिले सफाइ भइगयो होइन।
हो हो अहिले नै सफाइ भयो।
अब एउटालाई नलगाइकन सुख नपा निर्णयकर्तालाई लगाउने, अनि अदालत पुर्याएर चाहिँ यसो धरोटी सरोटी मिलाएर अनि यो टेरामक्स प्रकरण टाइम टाइम बन्द गरिदिने, एउटा नि हुनसक्छ।
सदाको लागि बन्द गर्ने। ए त्यो पनि हुन सक्छ।
अब दोस्रो कुरो चाहिँ अब जस्तो भनौँ न, प्रचण्डजीहरूले नै पनि के आरोप लगाएका छन् भने यिनीहरू भ्रष्टाचारी बोकेका छन्, देखिस् हाम्रै मान्छेलाई पनि हामीले गरेका छौँ भन्ने देखाउन नि सकियो, त्यो पनि हुनसक्छ।
हो ए ए त्यो कोणबाट पनि हुन सक्यो।
अब तेस्रो कुरा के पनि हुनसक्छ भने यो मोहनबहादुर कहिले गगनको विरुद्धमा होइन, कहिले सरकारको विरोधमा होइन बोलिरहेको हुनाले यसलाई अलिकति ठेगान लाउनु पर्यो भनेर ठेगान लाउने हिसाबबाट गरेको पनि हुनसक्छ, परेको हुनसक्छ।
अस्ति भर्खर बोल्नुभयो नि कडा, गगन त सभापति बन्न लायकको मान्छे होइन भन्नुभयो। ए भन्नाले गगनको टार्गेटमा पनि परेको हुनसक्छ।
अब चौथो कुरो चाहिँ अलि ठुलै माछा समाते भनेर विपक्षतिर सोझ्याउन, हाम्रै त यस्तो मान्छेलाई समातेको छ भने अरू कसलाई बाँकी राख्छु भनेर विपक्षी सिपक्षीलाई तर्साउनलाई गरेका काम पनि हुनसक्छ।
ए ए
त्यो सबै एउटै कोणबाट कहाँ आउँछ र विषय, उनीहरू ठिक्क अड्कलेर मौका मौका हेरी हेरी मुद्दा लगाउँछन् नि त होइन।
ए हो।
यो बेलामा ठ्याक्क अब मान्छेको ध्यान अन्त डाइभर्ट भयो, एकतिर सोचिरहेको थियो, अब अन्त डाइभर्ट गरे
यहाँनिर अध्यक्ष जस्तो अब रवि लामिछाने कुरा पनि अघि बिचमा तपाईँले उल्लेख गर्नु, रवि लामिछाने जस्तो त होइन मोहन बस्नेत ज्ञानेन्द्र बहादुर गोकुल बास्कोटा भन्नु। अब रवि लामिछाने विषय चाहिँ बन्दी पक्षको रिट आज तपाईँसँग संवाद गर्दा आइतबार भयो, चौथो पटक पनि बन्दी पक्षको रिट हेर्न नमिल्नेमा, हेर्न नभ्याइनेमा अब त्यो पेशी सर्यो भन्ने कुरा आयो। अब बन्दी पक्षको रिट त हप्ता 10 दिनमै एक ढङ्गले टुङ्गो लाग्छ, तर उनको त महिना दिन पनि कटिसक्न लागेको छ। अर्को कुरा फेरि बिहिबार मात्रै उच्च अदालत पोखरामा चाहिँ रवि लामिछाने पक्षको वकिलहरूलाई परिवारलाई जानकारी नै नगरेर पेशी तोकेर चाहिँ एकल सुनवाई अगाडि बढेको विषय पनि बाहिर आयो र त्यसले गर्दाखेरि रवि लामिछाने पक्षको वकिल र त्यहाँ न्यायाधीशहरूबिच चर्काचर्की पऱ्यो भन्ने कुरा नै आयो। यो सबै घटनाक्रमले हेर्दा होला रवि लामिछाने गलत होला आफ्नो ठाउँमा होला, तर यिनलाई अलिक बढी चाहिँ कानुनी अत्याचार भएको यी घटनाक्रमले कस्तो सन्देश दिन्छ, कसरी हेर्नु भएको छ यो?
होइन। बन्दी प्रत्यक्षकरणको रिट भनेको तपाईँलाई थाहा छ नि, दसैँ बिदा हुँदा पनि अदालत त्यसको लागि खुल्छ होइन।
त्यो त फर्स्ट प्रायोरिटी पर्नुपर्ने मुद्दा रिट होइन हो, हो बिदामा पनि हो
दसैँ बिदामा तपाईँ यसो नोटिस हेर्नु सुन्नुहोस् त, जब दसैँ बिदा हुन्छ अदालतले के सूचना गर्छ भने यति बजेदेखि यति बजेसम्म बन्दी प्रत्यक्षकरणको लागि अदालत खुला रहनेछ भन्छ।
हो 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 हो
भनेपछि त्यसको महत्त्व कति हो भन्ने कुरा त प्रश्न छ नि होइन, बदली प्रत्यक्षकरणको मुद्दा हेर्ने भनेको त रिसेन्टली नै हेर्ने हो नि त।
त्यहाँनिर तर यिनको त चार चार पटक सर्यो हेर्नुहोस् है, तत्कालै हो,
मलाई अन्यायपूर्वक थुन्यो गैरकानुनीपूर्वक न्याय पाम भनेर गएपछि त उतिखेरै भनिदिनु पऱ्यो त उसको त, होइन।
गैर कानुनी रूपमा थुनियो हो। तर यिनको शरीर राखेको छ हेर्नुहोस् है।
अब उसलाई गइरहेछ। अब यो अदालत भनेको पनि सत्ताको एउटा अङ्ग न हो। अब यो बाहिर देखाउँदा फेरिमा निष्पक्ष भन्ने कुरा हो, हेर्नुहोस् होइन।
हो
तपाईँलाई थाहा छ नि, तिनवटा अङ्ग भन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। सत्ता त हो यो, सत्ताको एउटा मुख्य अङ्ग हो त्यो।
हो हो
त्यस कारण त्यो सत्तासीनहरूसँगको सहमति त्यहाँभित्र हुन्छ हुन्छ नै। अब सरकार र रवि चाहिँ अहिलेका सत्तासीनहरूलाई अलिकति अप्ठ्यारो ठाउँमा पुर्याएको मान्छे त हो, होइन।
हो हो चुनौती त दियो नि त होइन।
गएको दियो त गएको चुनावमा पनि होइन जिते र यो भोट जम्मै यिनीहरूकै उसले लिएको हो।
6 महिनामै अब भनौँ 20-21 सिट जिते। हो हो
र त्यसले देख्दा के देखियो भने यसलाई ठेगान लाउन नसक्ने हो भनेदेखि आउने चुनावसम्ममा गाह्रो पर्ला भन्ने यिनीहरूलाई पर्या पनि थियो।
हामीलाई गाह्रो पार्छ भन्ने हो हो।
त्यो त सत्य हो नि त। रविले बिगारेको कुरा त के हो भन्नु होला भने उनीले निर्वाचनपछि आएर मुख्य रूपमा चाहिँ त्यो सत्ताको अङ्ग बन्न जानै हुँदैन थियो, होइन।
ए त्यही नै प्रारम्भिक त्रुटि त्यहीँ दुख्यो।
उनी त्यहीँ फसे के तिनी जसको विरुद्धमा विकल्प भनेर जनताले चाहिँ उनलाई भोट हाल्यो, तिनैको पछुवा हुन गएपछि उनको हैसियत सिद्धियो।
हो ए
जब हैसियत सिद्धिएपछि उनीहरूले त्यही माथि प्रहार गरे, कमजोर भयो बेला न प्रहार गर्ने हो।
एउटै ड्याङ्का मुला भने जस्तो हो।
अब दोस्रो कुरा उनले केही केही व्यवहारिक कुरा चाहिँ बिगारे पनि रहेछन्। अब सहकारीमा पैसा सैसा लिएर दुरुपयोग गरेको कुरा ठाउँ भेट्टाए, पुरानो ठाउँ भेट्टाए, तर त्यो सहकारीबाट लिएको पनि त रविले ऋणै त हो, होइन।
हो हो
अर्थ उत्पाद त गरे ऊ आफ्नै नाममा लिएको पनि छैन, होइन।
हो हो
अर्को कसैले ऋण लिएको ठाउँमा बसेर काम गरेको।
काम गरेर पैसा खाएको
अब ऋण लिएको भनेपछि त ऋण तिर्न आउने पो कुरा भयो त, ऋण लिन पाइँदैन भन्ने थिएन, होइन।
हो, जेल चलान गरेर त सम्बन्ध हुँदैन
त्यो चाहिँ के अरे वित्तीय सहकारीहरू भनेको के ऋण तथा बचत सहकारी होइन, नामै त्यही हो।
हो। नामै त्यही हो होइन, कामै त्यही हो, उसको नाम र काम नै त्यही हो।
पैसा राख ऋण लियो त्यही हो। न अरबौँ अरब त्यो उत्पादन सहकारीमा पैसा हुन्छ, किसानले गरे सहकारी त होइन त यो त।
हो हो
उनीहरूका कालो धन थुपारेर त्यहाँबाट आर्जन गर्न कमाउनको लागि बनाएको सहकारी हो यो। त्यसको कामै जम्मा गर्ने, ऋण लिने हो।
हो।
ऋण लिनेले चाहिँ कहिले बेला तिर्छ, कहिले तिर्दैन होला, तिर्न नसकेका बेला पछि तिर्ला, होइन। त्यो त उसको कुरा पनि भयो। अब ऋण उठाउने पो कुरा हो।
यहाँनिर जस्तो अध्यक्षज्यू, जस्तो रवि त सहकारीको सदस्य सञ्चालक केही होइन, तर सहकारीको सञ्चालकै भएको सार्वजनिक लेखा समितिको सभापति ऋषि पोखरेलको श्रीमती अञ्जला कोइराला मोरङको धनपाल थान 1मा रहेको उमागुरी कृषि सहकारी घरमै रहेको मान्छेलाई फरार प्रतिवादी बनाएर 35 दिनपछि अदालतमा उहाँ उपस्थित हुनुभयो। त्यही दिन बयान भयो, बहस भयो, 10 लाख धरोहर छुटे। तर रवि चाहिँ सिधा नजोडिएको हुनाले उनी जेल पर्ने, तर उनीहरू चाहिँ हेर्नु त उन्मुक्ति पाउने, यसले चाहिँ अलिकति होइन।
मेरो त पहिलेदेखि नै यसबारेमा कुरा के थियो भने ऋण लिएका हुन् उनीहरूले, लिएको भनेकै छन्, होइन।
हो
ऋण लिएको कुरा लिएको भनेकै छन्, ऋण फिर्ता गर्नु पर्यो।
हो
त्यसको लागि ऋण फिर्ता गर्दिनँ भनेर ठगे पो कुरा भयो र ऋण फिर्ता गर्छु भनेर भन्न पाउँदासम्म त गर्न पाउनु पर्यो नि।
हो हो
यो कुनै यो बिना सिद्धिको मुद्दा हो जस्तो लाग्छ कि मलाई।
मान्छे जेल चलान गर्नु चाहिँ अलिकति अन्याय नै भएको हो रविलाई।
त्यो यो जेल राखेर यो उत्पात गर्नु कुरा चाहिँ अन्याय नै भएको र बढ्तै गरे हुन् यिनीहरूले।
अब यो चाहिँ अब भोलि यो प्रतिस्पर्धा कारबाही भन्ने जनताले बुझ्यो भने यिनीहरूकै लागि प्रत्युत्पादक हुनसक्छ होइन सत्ताकै।
यो चाहिँ आवश्यकभन्दा बढ्तै हो कि बढ्ता दमन भयो माथि। उसले ऋण लिएको कुरा खर्च गरेको कुरा साँच्चै हो, अब गराउनु पर्ने तैँले लिएको ऋण फिर्ता गर भन्ने नै कुरा हो। त्यति केसलाई उसले कहीँ चोरेर लिएर आएको पैसा ल्याएको त होइन, होइन।
यहाँनिर अध्यक्ष जस्तो अझ बुटोलकै सुप्रिम सहकारीमा चाहिँ जस्तो मुख्य जाहेरीकर्ता भनेर जस्तो नारायण पहराई भन्ने एकजना व्यक्ति सामाजिक सञ्जाल मार्फत मैले त्यो रवि विरुद्ध जाहेरी दिएको थिएन, मैले त्यो सहकारी विरुद्ध, सहकारी सञ्चालकहरू विरुद्ध मेरो पैसा फिर्ता पाउनु पर्यो भनेर जाहेरी दिएको थिएँ। तर प्रहरीले चाहिँ बदमासी अथवा फट्याइ गरेर मेरो जाहेरीलाई चाहिँ दुरुपयोग गरेर रवि विरुद्ध प्रमुख जाहेरीकर्ता नारायण पहराई अथवा अरू अनुश्रेष्ठहरू आएका छन्, अहिले त गीता आचार्य, पूजा नौपानेहरू आएका छन्। जाहेरी नै रवि विरुद्ध थिएन, तर गलत तरिकाले चाहिँ प्रहरीले चाहिँ फट्याइ गर्यो, दुरुपयोग गर्यो भन्ने हिसाबले जाहेरी को विषयमा यसरी बोल्न थालेको छ। नक्कली जाहेरी नै प्रहरीले खडा गरेको जस्तो पनि उहाँहरूले त्यो ढङ्गले पनि अभिव्यक्ति गरिराख्नु भएको छ सामाजिक सञ्जाल फेसबुक मार्फत। कसरी हेर्नु भएको छ यो मान्छे प्रहरीले अलिकति, राज्यले अलिकति
होइन, होला पुलिस गर्छ के, पुलिस त यो काम गरिरहन्छ, राज्य त यस्तो नक्कली काम त सबै गर्छ होइन। त्यो हामी आफै पनि हिजोका दिनहरूमा पञ्चायतकालमा यस्ता नक्कली जाहेरीबाट म आफै गिरफ्तार भएको छु होइन।
मान्छे रवि विरुद्ध नक्कली जाहेरी तयार पारेको पनि हुनसक्छ प्रहरीले।
नक्कली जाहेर दरखास्त तयार गरे हुन सक्छ, त्यो सक्दैन भन्न सक्दिनँ म। एउटा कुरा चाहिँ के देखियो भन्नु होला, रवि मान्छे कञ्चन मान्छे चाहिँ होइन, त्यो स्पष्ट देखियो। कहिले दुईवटा नागरिकता होइन, कहिले दुईवटा पासपोर्ट, कहिले चाहिँ नि यो सहकारीसँग चाहिँ नि जोडिने मामला आदि इत्यादि, कहिले उसका चारित्रिक कुराका बारेमा नि प्रश्न उठ्ने, यी कुराले गर्दा उनी अलि सच्चा मान्छे त देखिएनन्, ठाउँ चाहिँ जति भने छ।
प्रश्न उठाउने ठाउँ चाहिँ छ।
तर त्यतिको आधारमा यति धेरै होइन प्रारम्भिक केही अनुसन्धान गर्ने कुरालाई त म पनि त्यति अन्यथा ठानेको थिइनँ। अहिले पछिल्ला घटनामा जे जसरी चाहिँ त्यो जसरी पनि त्यो रविलाई चाहिँ जसरी पनि लगेर थुन्नै पर्ने र उसको राजनीतिक जीवन समाप्तै गर्न पर्ने जस्तो काम तरिकाले जे काम भइरहेछ अहिले देख्दा पुरै सिँगै प्रशासन, अदालत, न्यायालय, राज्य सिँगै लाएर अब त्यो चाहिँ यो निकै राम्रो होइन, अहिले राम्रो देखिएको छैन।
क्रियाकलाप र गतिविधि देखिया छ। हो, राज्य नै राम्रो होइन होइन। भोलि अब पर्सामा पनि मुद्दा अड्काएर राखिएको छ, प्रहरीले अनुसन्धान सकायो, सरकारी वकिलले मुद्दा दर्ता गरेको छैन। सायद बन्दी पक्षमा रिटबाट छुट्यो भने त्यहाँ हाल्ने भन्ने पनि हुनसक्छ।
त्यो होला फेरि त्यहाँबाट समात्ने केस होला उनीहरू, यस कारण यसमा भित्र उनीहरूले अलि धेरै षड्यन्त्र गरे देखियो।
हजुर, अब यो भारत पाकिस्तानको युद्धबारे जस्तो अब अप्रिल 22मा भारत प्रशासित काश्मीरको पर्यटकीय नगरी पहलगाम क्षेत्रमा 26 जना पर्यटकहरूलाई चाहिँ मार्ने काम भयो, हत्या भयो उनीहरूको। त्यसपछि सिधा यसको भारतले चाहिँ पाकिस्तान संरक्षित आतङ्कवादी समूहले गरेको भनेर पाकिस्तानमाथि नै उसले फायर खोल्यो अप्रिल 7मा राति मध्यरातमा 1:05 जाँदाखेरि पाकिस्तान नियन्त्रित काश्मीरका दुई इलाका र अन्य 7वटा पाकिस्तानको सीमा क्षेत्रभित्र 7 गरेर 9 क्षेत्रमा चाहिँ आतङ्कवादीहरूको सेल्टर किल्ला मानिने भनेर भारतले जुन भनेको छ त्यसमा चाहिँ उसले आक्रमण गरेर झन्डै 26 जना जति र 46 जना 26 जनाको मृत्यु भयो, 46 जना घाइते भयो। त्यसको जवाबमा पाकिस्तानले पनि सीमाहरू गोलाबारी गर्यो र फाइटर जेट पनि खसाल्यो भन्ने कुराहरूले पनि चर्चा भयो। त्यसको 4 दिन पछाडि नै युद्ध रोकियो। नेपालका प्रधानमन्त्रीले त हामीले भारत पाकिस्तान दुई छिमेकीहरू पाखुरा सुर्काएर केही हुँदैन, यसले राम्रो गर्दैन, हामीले दुवैसँग कुराकानी पनि गऱ्यौँ भनेर आफैले यो युद्ध रोक्न चाहिँ पहल कदमी लिएको जस्तो पनि प्रधानमन्त्रीले कुरा गर्नुभयो। यता फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुकमा लेख्दै भारत पाकिस्तान युद्ध गर्न यो युद्ध रोक्न चाहिँ सहमत भएका छन्, सिज फायर गर्न चाहिँ सहमत भएका छन् भनेर सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत पनि जानकारी गराउनु भयो। यसले चाहिँ अब अमेरिकाले पहल कदमी लिएको रहेछ, पहल गरेको रहेछ युद्ध रोक्नको लागि भन्ने कुरा आयो। यो भारत पाकिस्तान युद्ध चाहिँ 4 दिनमै रोकिनुको पछाडि अथवा युद्ध सुरु हुनुको यो कारणहरू अथवा यसको परिणामहरू जसरी आएको छ, चर्चाहरू भएका छन्, कसरी हेर्नु भएको छ यहाँले?
र पाकिस्तानको बिचको युद्ध आजको मात्रै होइन, यो 50औं वर्षदेखि सीमा क्षेत्रमा दिनदिनै जसो चलिरहेकै छ होइन।
हो
तपाईँ त्यहाँ एउटा लाइन अफ कन्ट्रोल भन्ने छ, एलओसी होइन, एलओसीको वारिपारि दिनदिनै जसो त्यहाँ गोली हानाहान भइरहन्छ सीमारेखा वरिपरि त तपाईँ हामीले सधैँ सुनिरहेकै छौँ।
हो हो, नियन्त्रण सीमारेखा। हो हो
यो मुख्य समस्या भनेको काश्मीरकै हो होइन।
हो
काश्मीरलाई अतिक्रमण गरिएको छ। काश्मीर एउटा स्वतन्त्र देश थियो, त्यसलाई भारत र पाकिस्तान मिलेर बाँडेर आधा आधा गरेका छन् र ठुलो हिस्सा पाकिस्तानमा छ र भारत सबै आफ्नो अधीनस्थ ल्याउन चाहन्छ र पाकिस्तान उसले मात्रै धेरै खाएको कुरामा मन्जुर गरेको छैन।
हो, ठुलो हिस्सा भारतले खाए, सानो हिस्सा पाकिस्तान। हो
त्यसले गर्दाखेरि यिनीहरूको बिचमा सधैँ तनाव छ र जबसम्म पाकिस्तान त्यो काश्मीरको समस्या न्यायोचित समाधान हुँदैन र काश्मीरका जनतालाई त्यहाँको आत्मनिर्णय गर्ने अधिकार दिएर जबसम्म यसको टुङ्गो गरिँदैन तबसम्म त्यो युद्ध भइरहन्छ होइन।
हो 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 हो।
यो आज मात्रै होइन, यो 50औं वर्षदेखि भइरहेछ, अरू 50औं वर्ष पनि भइरहन्छ यो।
होइन, युद्ध रोक्न पहल कदमी कसले लियो?
अब यो जहाँसम्म युद्ध रोकिएको र थालिएको कुरा छ, अब थाल्ने कुरा नै गलत थियो हैन।
हो ए
किन भन्नु होला भने त्यो आतङ्कवाद निन्दनीय कुरा हो।
हो हो, 26 जना
जति मान्छे मारिए भारतीय भूमिमा, पाकिस्तानबाट आएर एक नेपालीको पनि ज्यान गयो होइन।
सुदीप नौपानेको पनि मृत्यु भयो।
अब त्यो निन्दनीय काम हो, तर त्यो आतङ्कवादको जननी पनि यिनीहरू नै हुन् होइन। कसले जन्माएको त्यो आतङ्कवादी शक्ति भने यिनीहरूले जन्माएको हुन्। जस्तो भारत पाकिस्तानकैहरूले जन्माएका छन्, भारतीयहरूका पनि आफ्ना पाकिस्तानमाथि हमला गर्ने आतङ्कवादी गुट होला नि त्यहाँ होइन।
यिनीहरू भन्नाले भारत पाकिस्तान कसले? दुवैले। अहिले बलुचिस्तानमा त भारतले नै उक्साएर चाहिँ आतङ्कवादी समूहहरूलाई चाहिँ
भारतले उकासिरहेछ। तपाईँ अफगानिस्तानमा हमला भएपछि होइन तालिबान जन्मिएको, त्यो अमेरिकाले जन्मायो हो नि त। यिनीहरू जन्माउँछन्,
होइन, लिट्टे जन्माउने त भारतै भन्ने कुरा श्रीलङ्कामा हेर्नु त झन् 30 वर्षसम्म त्यहाँ।
लिट्टे जन्माएको भारतलै हो। त्यसो कारणले गरिहाल्छन् कि उसकै देशमा भन्नु त्यो पन्जाबमा त्यो भिन्ड्रावाले भन्ने थिएन, त्यो पन्जाब छुट्टै खालिस्तान र मुभमेन्ट बनाउनलाई चाहिँ उकास्ने इन्दिरा गान्धी आफै थिए भने यी आफै आतङ्कवादका जननी हुन्।
ओ
हेर्नुहोस्, यी साम्राज्यवादीहरू आतङ्कवादका आफै जननी हुन्।
ए
उनीहरू एकले अर्को विरुद्धमा त्यो प्रयोग गरिरहन्छन्।
हो
मलाई लाग्छ त्यो भारतमा आएर चाहिँ हमला गर्ने आतङ्कवादी समूह त्यो भारत पाकिस्तानमा सेल्टर लिएर बसेकै छन्, त्यसमा शङ्का छैन।
हो
पाकिस्तानको सरकारको पनि त्यसमा होला।
हो
तर पाकिस्तान आफैले के भनेको थियो भने म आफै पनि आतङ्कवादबाट पीडित छु, मेरो यसमा संलग्नता छैन, त्यस कारण आऊ तिमी हामी मिलेर यो आतङ्कवाद विरुद्ध लडौँ भन्न त भनेको थियो नि त होइन, बनाऊ भनेकै त थियो।
हो। होइन, उसले त समिति नै बनाउनु हो, अन्तर्राष्ट्रिय रूपमै एउटा छानबिन निकाय बनाऊ भनेको थियो।
अब त्यस्तो अवस्थामा गएर चाहिँ नि पाकिस्तानमाथि हमला गर्नु भारतको गल्ती हो, अहम हो होइन।
भूमिमा कहाँ पाकिस्तान? यो गल्ती हो, यो अहमता,
त्यो म ठुलो हुँ भन्ने देखाउन चाहिँ परेको घमण्ड हो त्यो।
घमण्ड होइन।
भारत पाकिस्तानसँग युद्ध गरेर टिक्न सक्ने अवस्थामै छैन। जतिसुकै ठुलो फौजको कुरा गरे पनि भारतीय फौज 17 लाख होला होइन, 7 लाख लगभग पाकिस्तानी फौज होला होइन।
6,54,000 जति हो।
अब त्यो फौजको शक्तिको तुलनामा तलमाथि भए पनि पाकिस्तानी र भारतीय फौजको बिचमा भिन्नता छ।
केमा?
एउटा के भिन्नता छ भन्नु होला भने पाकिस्तानको फौज भने शासक फौज हो कि, त्यो पाकिस्तानी सेना पाकिस्तानमा शासन गर्छ, भारतीय सेना शासन गर्दैन, आदेश पालना गर्छ।
ए हो, ए त्यहाँनिर भिन्नता भयो।
कुरा बुझ्नुभयो नि त, त्यो लडाइँको कुरा फरक हुन्छ नि त।
हो हो,
शासक र शासकले भनेको आदेश पालनकर्ताको बिचमा ठुलो भिन्नता हुन्छ, त्यो आत्मबलमा नि ठुलो भिन्नता हुन्छ।
शासक र शासितमा। ए हो हो हो,
त्यस कारणले त्यो पाकिस्तानी फौजसँग लडाइँ लड्ने कुरा भारतको लागि धेरै ठुलो महँगो मूल्य पर्छ।
ए
त्यो कुरा त उसले हुँदैन।
सङ्ख्याको हिसाबले मात्रै म्याटर गर्दैन यहाँ।
त्यसको पछाडि हतियार हेर्नुहोस् न, हतियार भारतसँग धेरै त होला, तर त्यही रुससँग ल्याएको हतियार मात्रै हो उसँग होइन।
रुस र फ्रान्ससँग, फ्रान्सको राफेले खसाल्यो भन्ने कुरा आयो नि त।
अब यतातिर चाहिँ चाइना र चाहिँ अमेरिकाको हतियार नि त पाकिस्तानसँग छ नि त।
हो
अब त्यसो भएको हुनाले त्यो युद्ध धेरै महँगो थियो, त्यो हात हाल्नु चाहिँ उसको बाध्यता थियो होइन। यता भारतीयहरूले के भन्ने भयो भने यो त कमजोर सत्ता हो भन्ने भयो नि त। आफ्नै भूमिमा आएर यत्रो हत्या गरिँदा चुप बस्यो, त्यसको लागि देखाउनलाई हमला गरेको हो।
हो
त्यो बहादुरीको साथ पछि हट्ने नै थियो भारत, हेर्नुहोस् हट्ने नै थियो।
ए
मलाई त्यो कुनै त्यो युद्ध विराम सिराम यो एउटा बहानाबाजी हो, दबाब सबाब है, जाँदैन, अहिले पनि जाँदैन, धेरै समय जाँदैन, जानै सक्दैन कि भारत र पाकिस्तानको युद्ध हुने स्थिति छैन।
भन्नाले पूर्ण युद्धमा जाला जस्तो लागेको थिएन त, जानै सक्दैन।
यो फाटफुटे चाहिँ सधैँ भइरहन्छ। अब जहाँसम्म अब कसले कसले गर्यो
त्यो फाइटर जेट खसालेकोमा चाहिँ तपाईँलाई कतिको विश्वास अथवा त्यो विश्वसनीय
होइन, खसाल्यो होला, पाकिस्तान खसाउन सक्छ। मैले त हिजो पनि एउटा इन्टरभ्यूमा मैले भने कि चाहिँ मलाई त के लाग्छ भने पाकिस्तानी सेना भारतीय सेनाभन्दा अब्बल छ।
होइन? चिनमा निर्मित जेटेन्सी हो। हो, ए यो कुरा चाहिँ पक्का हो।
आत्मविश्वासमा चाहिँ नि त्यो बलियो छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले भारतले त लडिदिने त हाम्रै गोर्खा फौज नै हो, मुख्य त फ्रन्टमा लड्न पर्ने त गोर्खा फौज नै हो। त्यो आत्मबल साथ हाम्रो गोर्खा फौजले लडिदिने हो बरु। पाकिस्तानको फौजसँग, सिङ्गो फौजसँग त्यो शासक दल भने नि त मैले पाकिस्तानको सेना भने शासक दल हो कि।
हो,
त्यसो भएको हुनाले उसँगको लडाइँ यसको लागि निकै धेरै महँगो पर्छ, त्यो कुरा थाहा थियो भारतलाई, त्यो आफै बाध्य थियो।
त्यसो भएर ब्याक हट्न बाध्य भयो भारत चाहिँ।
जहाँसम्म अब यी कसले गरे भन्ने कुरा मलाई लाग्छ भारतीय नीति निर्माताहरूको अवस्था हेर्दा तत्कालै अमेरिकाले दबाब दिने बित्तिकै फ्याट्टै पछाडि हटिहाल्छन्, त्यो चाहिँ छैन यिनीहरूको पोलिसीमा, होइन, त्यति फ्याट्टै पछाडि हटिहाल्ने होइनन्।
हो हो।
अब जहाँसम्म नेपालको कुरा त के गर्नुहुन्छ र,
होइन, अमेरिकाको पहल कतिको?
अमेरिकाको पहल भयो होला होइन, त्यो सम्भव छ। अमेरिका भारतसँग सम्बन्ध सुधार, भारतसँग
तर एक दिन अगाडि मात्रै मे 9 मा चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले यो भारतलाई हामी पछि हट भन्न पनि सक्दैनौँ, पाकिस्तानलाई पछि हट भन्न पनि सक्दैनौँ, उनीहरूकै मामला हो भने, तर 24 घन्टा पछाडि नै के युटर्न भयो त उनीहरू?
होइन, अप्ठ्यारोमा पुगेको थियो। अमेरिका पनि अप्ठ्यारोमा किन पुगेको थियो भन्नु होला भने पाकिस्तान अमेरिकाको बिचको सम्बन्ध पनि अलिअलि केही न केही खटपट छ। खटपट के मानेमा छ भने पहिला पाकिस्तानलाई हतियार सप्लाई गर्ने अमेरिका मात्रै थियो।
हो
अहिले पाकिस्तानले अमेरिकासँग मात्रै डिपेन्ड नभएर चाइनासँग पनि डिपेन्ड भएको छ, जुन कुरो चाहिँ अमेरिकालाई रुचि भएको छैन।
हो हो
त्यसकारण अमेरिका भारत मार्फत पाकिस्तानलाई दबाबमा राख्न चाहन्छ र अहिले चाहिँ युद्ध हुने बित्तिकै के हुने भयो भन्दा त्यो दबाब राख्ने एउटा डिप्लोमेटिक राजनीतिक आधार सकिने हो।
ए हो
त्यसकारण उसले अब युद्ध नभइदिए हुन्थ्यो, नगर भन्ने कुरा पक्कै भन्यो होला। तर चाहिँ त्यति भनेको भरले मात्रै भारतले अमेरिकाले आदेश दियो त्यसकारण मान्छ त्यो पनि होइन फेरि है, त्यति कमजोरसँग चाहिँ भारत पनि प्रस्तुत हुँदैन।
हो। होइन, भारतले त अमेरिकाले पहल कदम लिएको कुरा स्वीकार गर्नै तयार छैन अहिले पनि।
त्यही त, त्यो त कहिल्यै पनि स्वीकार गर्दैन कि उसले गर्दै गर्दै त्यो एउटा महाशक्ति हुँ भनेको देश अनि फलानु देशको दबाबमा मैले युद्ध रोकेँ भनेर उसले भन्दै भन्दैन।
पाकिस्तान चाहिँ विजय उत्सव मनाइरहेको छ, भए पनि भन्दैन।
जबकि काश्मीर मामला बारेमा वार्ता गर्न मध्यस्थता गर्छु भनेर अमेरिकाले भन्दा त उसले मान्दै मान्दैन होइन।
हो
हामी मध्यस्थता गर्छौँ भन्दा तेरो मध्यस्थता स्वीकार्य छैन भन्छ भने अनि उसले भन्ने बित्तिकै युद्ध रोक्छ भन्ने कुरा चाहिँ त्यो अलि
हो, अपत्यारिलो कुरा भयो।
अपत्यारिलो कुरा हो।
हो।
अब जहाँसम्म नेपालको प्रधानमन्त्रीको कुरा पनि आइरहेछ, मैले रोकाएँ भन्ने कुरा, अब यो पनि एक टाइपको हास्यास्पद अभिव्यक्ति नै हो। अब उसले आफू सार्क राष्ट्रको अध्यक्षको हैसियतले होइन, नेपाल अहिले सार्कको अध्यक्ष हो र अध्यक्षको हैसियतले आफ्ना दुईटा सार्क सदस्य राष्ट्रहरूको बिचको लडाइँ उपयुक्त छैन, त्यसको लागि हामीले पनि यसलाई युद्ध रोक्नुहोस् भनेर सार्वजनिक आह्वान गर्ने हैसियत त राख्थ्यो यदि त्यो हिसाबले।
सार्कको अध्यक्ष भएको हिसाबले एउटा
अब त्यो आँट कहाँ छ र नि फेरि होइन,
होइन, अहिले त भारत पाकिस्तानको तनावले गर्दाखेरि सार्क नै पेन्डुलम जस्तो भन्यो।
पेन्डुलम बनिरहेको बेलामा
नेपाल अध्यक्ष हुने साथै यो केही मिटिङ सिटिङ केही पनि हुँदैन, बैठक सैठक।
अब भूमिका चाहिँ बढाउनु पर्ने ठाउँमा होइन, भन्न त सक्नु पर्थ्यो नि त होइन।
हो।
सार्क राष्ट्रको चाहिँ अध्यक्षको हैसियतले अहिले नेपाल अध्यक्ष छ, हाम्रा दुई राष्ट्रहरूको बिचमा यसरी द्वन्द्वमा जानु सार्क र सिङ्गो यो एसियाई दक्षिण एसिया क्षेत्रलाई नै हानिकारक हुने भएको हुनाले यो युद्ध कुनै हालतमा हुन हुँदैन भनेर सार्वजनिक ढङ्गले अपिल गर्न सक्नुपर्छ नि त हाम्रो प्रधानमन्त्रीले होइन। गर्न पर्ने त त्यो काम हो, अब त्यो हिम्मत छैन। अब अर्थ कुरा गरेर मात्रै त्यसको के अर्थ छ र?
हजुर, अब अन्त्यमा एउटा विषय, जस्तो गगन थापा जो नेपाली कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने राज्यको आफ्नै धर्म हुन्छ, त्यो हिसाबले नेपाललाई चाहिँ धर्मनिरपेक्ष राज्य भन्न मिल्दैन, हुन मिल्दैन, नेपाल धर्मनिरपेक्ष भन्नुभएको रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
खै मैले त्यो न्युज हेरेको चाहिँ छैन, अब अहिले सुने होइन।
तर उहाँको अभिव्यक्ति
अब राज्यको आफ्नो धर्म हुँदैन त्यो कुरा स्पष्ट हो। त्यस
होइन, उहाँले चाहिँ राज्यको आफ्नै धर्म हुन्छ, त्यसैले नेपाल धर्मनिरपेक्ष हुन मिल्दैन भन्नुभएको
अब भनेको भए त्यो के भन्ने, अब दिमाग खुस्कियो कि के भन्नु पर्ने भने त्यही भनेरै हिँड्या हो भने हिजो गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा मैले रगत बगाएको छु भन्छन् होइन।
हो।
काङ्ग्रेस पार्टीमा मै एकजना मान्छे हो जसले चाहिँ गणतन्त्रको नारा सबभन्दा पहिला अगाडि उठाएँ भनेर जस लिन खोज्छन्।
ए जस लिन खोज्छन्।
अब अहिले चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन भनेर हिँडेका छन् भने के भन्ने, दिमाग खुस्कियो भन्नु पऱ्यो, अर्थ के भन्न सकिन्छ त्यस्तो मान्छेहरूलाई भन्नु के भन्ने थियो।
हजुर, ए कुनै त्यो
अहिले यसो हेऱ्यो होलान् भारतीयहरूको चाहिँ पनि सपोर्ट नभए
ए ए सभापति हो।
अध्यक्ष पाइँदैन होइन, त्यो त होला नि त, अध्यक्ष पाइँदैन।
ए ए
नेपालमा पनि हिन्दुइजमको बारेमा जनमत ठुलै छ।
चर्चा भइरहेछ पछिल्लो हो,
अब उसकै पार्टीभित्र पनि महासमितिका सदस्यहरूको पनि ठुलो सङ्ख्या हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेर हिँडिरहेछन् क्यारे।
हिन्दू राष्ट्रको पक्ष। ए त्यसको क्यास गर्न पनि हुनसक्छ,
अनि त्यो जनमतलाई चाहिँ क्यास गर्नलाई पनि बोलिदिया हुनसक्छ,
फाटोफुट्टो बोल्दै हुनसक्छ, अरू त्योभन्दा माथि केही हुँदैन।
त्योभन्दा माथि केही होइन।
अब मन्जु खाँड जो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको जो पूर्व गृहमन्त्री बालकृष्ण खाँडको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार छानबिन गर्नको लागि उपसमितिको उहाँलाई सभापति बनाइएको छ। यसलाई कसरी हेर्नुभयो?
सबभन्दा भ्रष्टहरूले सबभन्दा छानबिनको समितिमा बसाउनुको माने के हुन्छ भन्नुहोस् न? त्यो माने के हुन्छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारलाई मिलिमतमा ढाकछोप गर्नुहुन्छ, लिगलाइज गर्ने काम हुन्छ।
ए लिगलाइज गर्ने, अझै वैधानिक दिने, ए अनि टुङ्ग्याइदिने होइन,
अरू के हुन्छ भन्नुहोस् न? सबभन्दा ठुलो भ्रष्टाचारमा नाम आएका मान्छेहरू भ्रष्टाचार छानबिन समितिको चाहिँ सभापति बनाइन्छ भने अब खोजिया के भन्नुहोस् न? त्यो भ्रष्टाचारलाई चाहिँ थामथुम गर्न खोज्या होला, सफाइ दिने वातावरण बनाउन खोज्या होला।
ए यो सफाइ दिने वातावरण बनाउने। अब अन्त्यमा जाँदा राजावादीको आन्दोलन कसरी अगाडि बढ्ला? जस्तो चैत्र वैशाख 15 गते पनि मुख्य शक्तिहरू राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, त्यसै गरी राजसंस्था पुनर्स्थापना गठित संयुक्त जनआन्दोलन समितिको सभापति नवराज सुवेदी, कमल थापा, राजेन्द्र लेङदेन र केशरबहादुर विष्ट एक ठाउँमा उभिएर एउटै मञ्चमा उभिएर हात हल्लाएर हामी सशक्त रूपमा राष्ट्रसंस्था पक्षमा सडकमा आन्दोलन अगाडि बढाउँछौँ भने अहिले अब जगमान गुरुङले त जसरी हामी जेठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतन्त्र घोषणा गरेको थियो 2065 जेठ 15 गते, हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवसको रूपमा हामी मनाउँछौँ, त्यही दिन चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ राजगद्दीमा हामी सिंहासन गराउँछौँ भनेर जगमान गुरुङले बोल्दै हिँडेका छन्। अब धेरै दिन छैन, यिनीहरूको आन्दोलन कसरी अगाडि बढ्ला? त्यो उनले भने जस्तै जेठ 15 गतेमै पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दीमा सिंहासन गराउन सम्भव छ त?
होइन, अघि पनि मैले सामान्य कुरा यसबारेमा गरेँ। यहाँ तिनवटा फ्याक्टरहरू छन् होइन, यहाँ लागेका कथित राजावादी, अलिअलि दिल्ली फ्याक्टर र यो सत्तासीनहरूले यो मुद्दा बनाउन खोजिरहेछन् होइन।
हो हो
यसलाई मुद्दा बनाएर एक थरीहरू आफूलाई आफ्नो विरुद्धमा आइरहेको जनमतलाई अन्ततिर सोझ्याउन गणतन्त्र कि राजतन्त्रको मुद्दा निर्माण गर्नलाई यसलाई अनुचित ढङ्गले हाइलाइट गरिरहेछन्। अब राजावादी भन्ने राप्रपा साप्रपा अरू मुद्दाविहीन बनिरहेको बेलामा 84सम्ममा चुनावमा जाने केही बाटै छैन, त्यो भोट व्यापारभन्दा बाहेक अरू माथि केही पनि छैन।
हजुर हो
तपाईँ यसमा केही लामो एनालिसिस गर्न जरुरी नै ठान्दिनँ म चाहिँ होइन।
ए ए ए
अब तेस्रो कुरा तलको मोदी फ्याक्टरहरू पनि छ। यो सत्तालाई अलिकति दबाब सिर्जना गर्नलाई केही केही विषयलाई चाहिँ उठाइदिएर अलि हिन्दुत्वलाई बढ्ता चाहिँ नि प्रायोरिटी दिएर त्यसलाई चाहिँ नि स्थापित गर्नको लागि राजाको कार्डलाई प्रयोग गरेको पनि देखिन्छ। अब त्यो यो तिनवटा फ्याक्टरहरूले गर्दा अहिले अलिअलि हल्ला चलेको छ, तर वास्तवमा यसको पक्षमा न जनमत छ, अब न त्यो जेठ 15 गते केही हुन्छ। उनीहरू त्यही अस्ति भने जस्तै एउटा जुलुस सुलुस निकाल्लान् अनि अलि दिनपछि फेरि निकाल्छन्।
ए
यो काम अब यो काम उनीहरूको 84को चुनावसम्म गइरहन्छ कि यत्तिकै उनीहरू विरोध गर्ने गरिरहन्छन्।
लोक रिझाइ बाहेक केही हुँदैन। ए
सत्तापक्ष हामी गणतन्त्रवादी हौँ भन्छन्, उकासिरहन्छन्, हेपिरहन्छन्, उनीहरू कहिले कहिले जुलुस सुलुस निकाल्छन्, अरू केही हुनेवाला छैन।
अरू केही हुँदैन। यहाँको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चाहिँ त्यसो भए सङ्घीयता र धर्मनिरपेक्ष र गणतन्त्रको पक्षमा प्रश्न छैन,
होइन, गणतन्त्र र धर्मनिरपेक्षताको पक्ष त हाम्रो त नीति 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दाकै नीति हो कि यो त।
सङ्घीयताको पक्षमा चाहिँ
सङ्घीयता चाहिँ यो पछि मधेस आन्दोलनले जबरजस्त मुद्दा लिएर आयो होइन। अब त्यो बेलामा संविधान सभाको निर्वाचनमा देशलाई लानुपर्ने, अब सङ्घीयताको कुरा स्वीकार नगर्दाफेरिमा खास गरी आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम आदिहरूले यो मुद्दालाई असाध्यै अगाडि लिएर आए। त्यसो भएको हुनाले ठिकै छ त, सङ्घीयतामा जाँदैमा बिग्रिहाल्दैन केही भनेर त्यो बेला एउटा सहमतिबाटै गएको कुरा हो। अब सङ्घीयता हुनु वा नहुने कुराले राज्य सत्ताको चरित्रमा खासै अन्तर गर्दैन, होइन। राज्य सत्ताको जुन चरित्र छ अहिलेको, त्यो चरित्र सङ्घीयता भए नि उयो, नभए नि उयो।
तर आर्थिक भारको विषयले चर्चा पाउँछ
अब त्यसो भएको हुनाले आर्थिक अब यिनीहरू के हुन् भन्नु होला भने फेरि एउटा कुरा स्पष्ट के छ भने मैले त्यो बेलामा त त्यो संविधान सभामा थियौँ हामी पनि, होइन, छलफल गर्दै थियौँ कि यो काङ्ग्रेस एमालेहरू इभन त्यो सङ्घीयता आफ्नो प्रमुख मुद्दा माओवादीको नि होइन, कुरा बुझ्नुभयो नि त के।
सुरुमा, होइन त?
त्यो सोझो र इमान्दार कुरा गर्ने हो भने सङ्घीयताको मुद्दा यी ठुला पार्टीहरू कसैको नि होइन, विशेष गरी मधेस आन्दोलनले विकास गरेको मुद्दा हो यो, होइन।
हो
अब यसलाई यिनीहरू लागू गर्न नै सङ्घीयतालाई वास्तवमै सङ्घीय स्वरूपमै लागू गरिदिए बिग्रने कुरा केही पनि थिएन, होइन।
हो।
तर यिनलाई चित्त बुझेकै छैन, लागू नै गरेका छैन। यस्तो सङ्घीयता चाहिँ देशलाई चाहिएकै छैन। किन भन्नु होला यो जो सङ्घीयता भनिएको छ नि यो सङ्घीयतै होइन,
हजुर, अन्त्यमा एउटा विषय अध्यक्ष, जस्तो यो लोड सेडिङको विषयमा चाहिँ अहिले झ्यामाक झुमुक बत्ती गइरहने, जस्तो प्राधिकरण नेतृत्वमा नेपाल विद्युत प्राधिकरण नेतृत्वमा हितेन्द्र देव शाक्य आइसके पछाडि, योभन्दा अगाडि प्राधिकरण नेतृत्व कुलमान घिसिङले गर्नुभएको थियो, त्यति बेला यो ढङ्गको गुनासो आएका थिएन। तर अहिले त हाउरी आएर कतै भारतमा हाउरी आएर नेपालमा पनि असर पर्यो, कहिले प्राविधिक कमजोरी कारण यो बत्ती गइरहने समस्या आएको भनेर हितेन्द्र देव शाक्यले भनिराख्नु भएको छ। एक ढङ्गले उहाँ विरुद्ध एकदमै आक्रोशित जनमत बनिरहेको छ। यो विषयमा यहाँको धारणा के हो?
होइन। एउटा कुरा के थियो भन्नु होला भने कुलमानको पक्षमा चाहिँ ठुलो जनमत थियो, होइन।
हो
कुलमानलाई सम्मान गर्ने मान गर्ने जनमत ठुलो थियो। उसलाई विस्थापित गरेर आएको हुनाले हितेन्द्रको विरुद्धमा स्वत त्यो ठुलो जनमत त हितेन्द्रको विरुद्धमा लाग्ने भइ त गयो, होइन।
लाग्ने भइहाल्यो।
त्यसमा त के आश्चर्यको कुरो भएन, किनभने कुलमानलाई हटाएको कुरामा चित्त नबुझ्ने त ठुलो जनमत छ नि त।
हो
त्यो हटाएर आएको हुनाले उसको विरुद्धमा छ त्यो जनमत।
हो त
अब जहाँसम्म बत्ती जाने र आउने कुराको प्रश्न छ, यो चाहिँ प्राविधिक प्रश्न पनि होला कहिलेकाहीँ, है।
हो
त्यसलाई नि शङ्काको सुविधा त सबैलाई दिनु पर्यो नि त, होइन।
हो।
हितेन्द्र आयो त्यस कारण गइरहनु पर्ने, होइन। कुलमान थियो त्यस कारण भइरहनु पर्ने पनि होइन, होइन। यो कसैको उनका खल्तीबाट गए होइन।
तर अलि बढी बत्ती जाने समस्या त आयो नि, होइन?
म्यानेजमेन्टको कुरा चाहिँमा कति कुशलता भन्ने कुरा चाहिँ हो। कुलमान कमजोरी होला, अब त्यो उनले चाहिँ हिजो प्रेस कन्फरेन्स गरेर भने के अरे
अलिकति कमजोरी चाहिँ देखिया हो, होइन? सिंहदरबारमै त्यो मोबाइलको लाइट बालेर बैठक बस्नुपर्ने स्थिति आयो।
होइन, यही त ऐपछि कुलमानको बेलामा नि बत्ती जान्थ्यो, होइन।
हो
गएको तपाईँ हामीले पनि फेस गर्थ्यौँ, तर मान्छेले केयर गर्दैन थियो, वास्ता गर्दैन थियो, है। बत्ती गए पनि ए बत्ती गयो भन्थ्यो, फेरि आउँथ्यो, भइहाल्थ्यो। अब अहिले चाहिँ जाने बित्तिकै 5 मिनट गयो भने त्यसको चाहिँ सामाजिक सञ्जालमा कुरा आइहाल्छ, किनभने कुलमानलाई हटाएको कुरामा चित्त नबुझाउने ठुलो जनमत छ, त्यो कुरा हामीले बुझ्नु पर्यो।
हो हो
अब दोस्रो कुरा चाहिँ अब हितेन्द्रले पनि अथवा कुलमानले पनि त्यो बेलासम्म हामीलाई बत्ती पुग्दो रहन्छ जबसम्म भारतले दिँदैन।
हो
हिजो म सुन्दै थिएँ त्यहाँ किन गयो भन्दाखेरि भारतमा चाहिँ नि के भयो अरे अस्ति यहाँ त्यसले गर्दाखेरिमा यहाँ गडबड भयो, हामी सुधार्न प्रयत्न गर्दैछौँ, लोड सेडिङ हुँदैन भनेर हिजो वक्तव्य जारी गर्दै थिए।
आइपिएल भयो भन्ने कहिले,
तर सारो चाहिँ के भने कहिले कहिले बत्ती जान्छ, प्राकृतिक कारणले पनि जान्छ।
तर अहिले त नियमित दिनदिनै जान्छ नि त।
अनि अब चाहिँ जान थालेको कुरो म्यानेजमेन्टमा कमजोरी भएको छ वा प्राविधिक कारण छ, त्यो चाहिँ थाहा छैन। तर मुख्य कुरा के हो भने मान्छेहरूलाई कुलमान हटाएको चित्त बुझेको छैन र त्यस कारण
होइन, तपाईँ आफैले फिल गर्दा पनि पहिलाभन्दा अलि बढी जान थालेको चाहिँ होइन अहिले?
खै होला। हिजो चाहिँ म दिनभरि घर थिएँ, गएन, होइन।
ए
हिजो दिनभरि चाहिँ मेरो घरमा चाहिँ गएन, अस्ति चाहिँ झ्यापाक झुपुक गइरहेको थियो।
ए हो
अब त्यो चाहिँ देख्छु, अब हेरौँ अब कस्तो म्यानेजमेन्ट गरेर चलाउँदो रहेछन्, हेर्न बाँकी नै छ त्यो चाहिँ।
हस् अध्यक्ष, यो महत्त्वपूर्ण संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।